नमस्ते सबैलाई। अब फेरि हामी आएको छौँ, हेर्नु होला यहाँनिर हामी आउँदैछौँ यो घरमा जहाँ चाहिँ एकजना बहिनी 6 कक्षामा फेरि पैसा अभावले उहाँले चस्मा पनि लाउन सक्नु भएको छैन, उपचार गर्न सक्नु भएको छैन, आँखाको उपचार गर्न सक्नु भएको छैन।
सकिनँ म वृद्धमा जान।
यो नानीको सबैभन्दा पहिला अब वर्षको नानी यहाँ बसिरहेकी छिन्, हेर्नु होला।
आज 2 महिना पुग्यो।
अनि घर यही हो होइन, उहीँ हुनुहुन्छ आमा चाहिँ।
हजुर, यो ठ्याक्कै यो मङ्सिर 10 गते 11 पुरा 12मा पुग्छ।
अनि नानीको बाबु
ए यस्तो के के गर त्यही त हो नि, दुःख सुख जनबन गर।
के जनमन गर्ने। अनि नानी कति लाग्छ नानी तिमीलाई हिँडेर जाँदाखेरि?
हजुर,
आधी घन्टाभन्दा बढी लाग्छ कि कति कति बजी जान्छौ स्कुल यहाँबाट जाँदा? 9 बजे,
यो 8:30 बजे नै हिँड्छु।
9 बजे।
8:30 बजे हिँड्छ। तिमी यहाँबाट खजुरगाछी स्कुल हिँडेर जान्छौ होइन? पढ्न पनि ट्यालेन्ट छिन्, तर उनलाई स्कुल जान धेरै भइरहेको बेला आँखा पनि अलिकति कमजोरी छ, चेक गराउनु भएको छ?
पढ्न टाइम अलिकति आँखाको मात्रै कमजोरी, नभए केही छैन। चेक गराएको
फेरि एकचोटि भन्दै त के अरे, कति वर्ष भयो?
मेलीना श्रेष्ठ। 11।
11 वर्ष भयो। ओके, ऊ नानीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ र कहीँबाट तपाईँहरू गर्न चाहनुहुन्छ भने नानीको आँखाको उपचारदेखि लिएर चस्मा लाउने भयो भने उनले राम्ररी देख्ने छिन्, राति पनि पढ्न। जमिन केही छैन, केही पनि छैन।
छैन एउटा केही छैन।
यो घर भएको,
यो घर अर्का जग्गा बसेको।
यो घर पनि अर्को जग्गामा तपाईँको।
हजुर,
नमस्ते सबैलाई। अब फेरि हामी आएको छौँ, हेर्नु होला यहाँनिर हामी आउँदैछौँ यो घरमा जहाँ चाहिँ एकजना बहिनी 6 कक्षामा पढ्दैछिन् अरे, जसको साइकल पनि छैन, केही पनि छैन, घरको अवस्था पनि यस्तो छ। र उनी पनि यहाँबाट खजुरगाछी स्कुल नै जान्छन्, खजुरगाछी स्कुल नै जान्छन्। आउनुहोस्, यस्तो छ घर होइन।
कटहर लान लान दाजु वाक्क लाग्यो यो कटहरले त मलाई।
यहाँ आउनलाई नानी, यो नानी हुन् यिनै, यी नानी, ए 6 वर्षको नानी यहाँ बसिरहेकी छिन्, हेर्नु होला।
हजुर, यो 6 वर्षको, यो 2 महिनाको, ठ्याक्कै आज 2 महिना पुग्यो।
अनि घर यही हो होइन, उहीँ हुनुहुन्छ आमा चाहिँ, आमा उहीँ हुनुहुन्छ, नानी यहीँ छिन्।
हजुर,
सानी भर्खर फेरि 2 महिना बच्चा जन्माउनु भएको छ त, किन यस्तो छिटो हतार गर्नुभएको?
ठ्याक्कै आज 2 महिना पुग्यो। हतार गर्ने के गर्नु मैले?
अनि यसरी गर्नु, यस्तो हतार गर्नु, हेर्नु यो नानीलाई पाल्नु, हुर्काउनु, बढाउनु पहिला, अनि तपाईँ छिटो कति वर्ष भयो नानी? कति वर्ष भयो?
यो ठ्याक्कै यो मङ्सिर 10 गते 11 पुरा 12मा पुग्छ।
अनि नानीको बाबु
बाबु उता जानुभएछ डायरी दुध पुऱ्याउन।
ए दुध पुऱ्याउनु जानुहुन्छ, त्यही दुधको सहारामा तपाईँहरू गर्नुहुन्छ। तपाईँको घर यही हो, यस्तै हो होइन?
हजुर हजुर,
तपाईँहरू यस्तै छ। गाई बस्तु केही छैन?
गाई छ एउटा।
गाई बाहिर बाल्न लानुभएको छ त्यही गाई।
हजुर हजुर, ए यस्तो के के गर त्यही त हो नि, दुःख सुख जनबन गर।
अनि के गरेर खानुहुन्छ तपाईँहरू? के जनमन गर्ने। अनि नानी कतिमा पढ्छिन्?
हजुर, 6मा।
क्लास कक्षा 6मा। नानीको नाम के हो?
हजुर
मेलीना श्रेष्ठ।
मेलीना श्रेष्ठ। अनि पढ्न भर्खर यहाँ चिल्लाको यो स्कुल सकेर खजुरगाछी जान थाल्यो कि साइकल छैन होइन, हिँडेर जान्छन्।
हजुर हजुर हजुर,
यहाँबाट हिँडेर जानुपर्छ। कति लाग्छ नानी तिमीलाई हिँडेर जाँदाखेरि? आधी घन्टाभन्दा बढी लाग्छ कि कति कति बजी जान्छौ स्कुल यहाँबाट जाँदा? 9 बजे,
यो 8:30 बजे नै हिँड्छु।
9 बजे।
8:30 बजे हिँड्छ। तिमी यहाँबाट खजुरगाछी स्कुल हिँडेर जान्छौ होइन? ल भन, कतिखेर जान्छौ अनि कतिखेर आउँछौ?
हजुर, के हो तेरो
ल भन अगाडि हेरेर।
अगाडि हेरेर बोल्नु।
कति बजी जान्छौ तिमी स्कुल जाँदाखेरि?
8:30।
8:30मा जान्छौ। यहाँबाट हिँड्दा कति लाग्छ? कति बजी हिँड्छौ? 8:30मा हिँड्छौ होइन, 10 बजी स्कुल पुग्छौ। अनि फर्किँदा 4 बजे होइन त, 4 बजे फर्किने होइन, अनि 5:30 बजे घर आइपुग्ने।
अँ के हजुर बोलेपछि
हजुर। अनि तिमी पहिला त यहीँ नजिकै पढ्थ्यौ हो?
हजुर।
अनि पहिला त चाहिँदैन थियो। अब तिमीलाई हामीले साइकल दियो भने के गर्छौ? अलिक साह्रो भन।
साइकलमा स्कुल जान्छु।
अनि साइकलमा जान्छौ? साइकल कुदाउन आउँछ? आउँछ? आउँछ नि हो। अनि साइकल दियो भने त्यो साइकल बेचेर त खान्नौ नि, कसैलाई दिँदैनौ? कसैलाई नदिनु, बेच्न नदिनु। साइकल पाएपछि मजाले स्कुलमा जाने आउने, अनि त्यो साइकल नदिनु, कसैलाई नबेच्नु है त। अनि स्कुल सर र स्कुल जाने, 10 बजे जाने ठाउँमा 15 मिनट अगाडि पुगिन्छ, 9:30मा हिँड्दा पनि पुग्यो नि त, 9 होइन।
पुग्यो।
अनि फर्किँदा पनि 4 बजी 4:15मा आइपुग्छौ होइन, सजिलो हुन्छ। अनि के भन्छौ भन।
बस्नु
अनि आमा बुवाले काम गरेर यत्रो दुःख गरेर पाइरहनु पर्छ, तिमी पनि त काम गर्न जान्छौ कि क्या हो? जान्छ कि क्या हो? पनि जाँदैन नि काम गर्नु त। काम चाहिँ नलगाउनु, बाल हुन्छ काम।
काम गर्नु त भात त पकाउनु लगाएको छैन मैले।
अब भात सात चाहिँ होइन, त्यो घरको भात सात पनि होइन, ठिकै छ, पढ्नतिरै ध्यान दिनु, पढ्छ राम्रो होइन, पढेपछि तपाईँको भविष्यपछि राम्रो होला, राम्रो घर होला। यस्तै छ घर, वरिपरि देखाइदिनु घर, घर हेर्नु यस्तै छ नानी, अलिक मजाले छ क्या। यो यही घर हेर्नु। कति वर्ष भयो यो घर तपाईँको? कति वर्ष भयो तपाईँले बसेको?
6 वर्ष भयो।
6 वर्ष भयो। पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला बिरानो थिएँ।
विराटनगरमा।
हजुर
पहिला उता हुनुहुन्थ्यो, अनि पछि आउनुभएको।
हजुर, छैन एउटा केही छैन।
जग्गा जमिन केही छैन, केही पनि छैन। यो घर भएको,
यो घर अर्का जग्गा बसेको।
यो घर पनि अर्को जग्गामा तपाईँको, यो घर पनि तपाईँहरूको होइन, केही पनि छैन।
हजुर, होइन, अँ
ए अहिलेसम्म तपाईँहरूलाई कसैले केहीले सहयोग गरेको छ? छैन, छैन, कोही आइपुगेको छैन होइन।
छैन। अँ
नानीको लु अलिक जुम गर्नुहोस् नानी। अब तिमी पहिला उहाँ कतिसम्म पढेर आयो विराटनगरमा?
उहाँ परेन बिचरा।
म पढेन।
उहाँ पढेन, यहीँ आएर पढेको 6 वर्ष यहीँ भएन, यहीँ 6 पढ्यो है।
मैले यहीँ 3 वर्ष बोर्डिङ पढाएँ।
तर यहाँनिर कसैले तपाईँलाई सहयोग यताउति केही छैन होइन त?
केही गरेन।
तपाईँलाई गरेको छैन होइन? अब ठिक छ, अब यो नानीलाई हामी साइकल दिँदैछौँ। अब पछि अन्य केही भएछ भने तपाईँको घर अवस्था यस्तो हेर्दाखेरि निकै गाह्रो छ होइन?
हजुर।
अब कोही हाम्रो ठुलो मनका मान्छेहरू, सहयोग गर्न चाहनेहरू, त्यस्ता व्यक्तित्वहरू हुनुभयो भने अथवा मेरै पहलमा मै पनि पहल गर्नेछु, त्यस्तो भयो भने केही तपाईँहरूलाई केही कुराहरू होइन, यसो लत्ता कपडा तपाईँको हेर्नु त खाटसाट पनि छैन, यस्तो छैन, बस्ने पनि छैन, केही पनि छैन।
हजुर।
तपाईँहरूलाई लत्ता कपडा केही भएछ अनि अन्य कुराहरू केही भएछ, कसैले सहयोग गर्नुभएछ भने म तपाईँहरूलाई फेरि सम्पर्क गर्नेछु, आउनेछु तपाईँहरू माझमा। र यो भिडियो हेरेर, यो भिडियो हेरिसकेपछि अन्य कोही त्यस्ता संस्थाहरू, अन्य व्यक्तिहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि आग्रह गर्छु आइदिनु होला, एकचोटि हेरिदिनु होला उहाँहरूको स्थिति, वस्तुस्थिति। अनि यो नानीको जो चाहिँ पढ्न पनि ट्यालेन्ट छिन् नि, पढ्न पनि ट्यालेन्ट छिन्, तर उनलाई स्कुल जान धेरै भइरहेको बेला आँखा पनि अलिकति कमजोरी छ।
पढ्न टाइम अलिकति आँखाको मात्रै कमजोरी, नभए केही
चेक गराउनु भएको छ?
चेक गराएको यहाँ भएन।
चेक गराउनुपर्छ। आँखा नि कमजोरी छ के चस्मा लाउनुपर्छ भनेछ?
चस्मा लाउनुपर्छ अरे यसको।
ए चस्मा लाउनु, यो नानीको आँखा पनि अलिकति कमजोर, पढ्न तेज तर आँखा नि अलिक कमजोर भएको छ र चस्मा लाउनु भनिराख्दाखेरि पैसा अभावले उहाँले चस्मा पनि लाउन सक्नु भएको छैन, उपचार गर्न सक्नु भएको छैन, आँखाको उपचार गर्न सक्नु भएको छैन।
सकिनँ म बिर्तामोड जानु।
यो नानीको सबैभन्दा पहिला अब यो आँखालाई उपचार गरेर चस्मा लाउने कामतिर चाहिँ ध्यान दिनुपर्ने होला जस्तो लाग्छ। हामी आज खजुरगाछीको चिल्लारा भन्ने ठाउँमा छौँ, गौरीगञ्जको, र उनी हुनुहुन्छ। नाम फेरि एकचोटि भन्नु त के अरे?
मेलीना श्रेष्ठ।
कति वर्ष भयो?
11।
11 वर्ष भयो। ओके, ऊ नानीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ र कहीँबाट तपाईँहरू गर्न चाहनुहुन्छ भने नानीको आँखाको उपचारदेखि लिएर चस्मा लाउने भयो भने उनले राम्ररी देख्ने छिन्, राति पनि पढ्नलाई किताबको पानाहरू पनि राम्ररी देख्ने छिन् भन्दै आजलाई म यो भिडियोलाई यहीँ बिट मार्छु र नानीलाई साउन 20 गते साइकल वितरण गर्नेछौँ, त्यहाँ आउनेछिन् भन्दै तपाईँहरू कोही हुनुहुन्छ भने सहयोग गरिदिनु होला, आइदिनु होला, घुमिदिनु होला है त प्लिज। हस् त, धन्यवाद।